तरुण तपसी विश्राम 4, चौथो विश्रामको शीर्षक विभिन्न ऋतुमा रुख। बालकृष्ण समले दिएका शीर्षक हुन् यो। लेखनाथ पौडेलले तरुण तपसीमा दिएका छैनन्, उनले चतुर्थ विश्राम मात्रै भनेका छन्। विभिन्न ऋतुमा रुखले कस्तो कस्तो किसिमको सुख दुःख बेहोर्छ ती कुराको चर्चा यस विश्राममा गरिएको छ। तपस्वी रुखको बढ्दै गएको कथाको वर्णन छ। हेमन्त ऋतु सँगसँगै ठन्डी आइपर्दाखेरिमा त्यस ठन्डीले रुखलाई कसरी सतायो त्यही सन्दर्भ उल्लेख छ। तुषारापातको चोटपटकको पनि उनले वर्णन गरेका छन्। समालोचकहरूका अनुसार भीम शमशेरको अन्त्यपछि कवि लेखनाथ पौडेलमा दरबारिया सम्बन्धबाट वियोग हुँदा सुख समृद्धि गुमाउनु पर्दाको पीडा तपस्वीका रूपबाट यहाँ पोखिएको पनि सुनिन्छ। त्यसै गरी बुद्धि विनोदमा उनले आफैले उठाएका प्रश्नहरूको जवाफ फेला पारेर त्यसका उत्तरहरू पनि यहीँ दिएको देखिन्छ। कविले आफ्नो जीवनको दुःखपूर्ण अवस्थालाई हेमन्त ऋतुमा रुखले भोगेको दुःखसँग लिएर गएर तुलना गरेका छन्। 1991मा शारदा पत्रिकाको प्रकाशन, जसलाई उनले यहाँ वसन्त ऋतुको रूपमा ध्वनित गरेका छन्, प्रकृतिको मानवीकरण गरेका छन्। प्राकृतिक चित्रण उनले यहाँ जुन गरेका छन् अत्यन्त सजीव रूपमा उत्रिएको पाइन्छ। उनले आफ्नो जीवनको सम्पूर्ण दुखेसो प्रकृतिको माध्यमबाट अथवा भनौँ वृक्षको माध्यमबाट उजागर गरेका छन्। दरबारिया सुख सुविधाबाट वञ्चित हुनुपर्दा जस्तो स्थिति उनमा आइपर्यो ती सम्पूर्ण कुरा तपसीको माध्यमबाट उनले उजागर गरेका छन्। पिट्यो पाता कस्तै विकट रिपु भई शीत सठले, तुषारोले मार्यो शिर सब थिची लात्ती हठले। चुट्यो टोक्यो ठोक्यो अधम हिमले हुर्मत लियो, हुरीले मुन्ट्यायो विकट गलहत्ती तक दियो। आहा, वृक्षलाई आइपरेको दुःख लेखनाथ पौडेलको आफ्नै जीवनको दुःखसँग मेल खान जाने कविहरू भन्छन्। त यो चतुर्थ विश्राममा जम्मा 26वटा पद्यहरू छन्। 26 पद्यमा एक पद्य सुरुमा वियोगिनी, अन्तिमको एक पद्य मालिनी छन्द र बीचका सबै पद्यहरू 24 पद्यहरू शिखरिणी छन्दमा छन्। सुरु गरौँ चतुर्थ विश्राम। अलिबेर पतङ्गका कुरा मनले खुब गमे पुरा पुरा, उनको जब मौन भङ्ग भो अनि अर्कैतिरको प्रसङ्ग भो। निशाले जो मेरो उपर तमको चादर धरी, उषाको त्यो हाँसतै निमिषभरमा नै परगरी। बित्यो एवं रीत्या रुचिकर शरतकाल सुखमा, परिहाले मानु पछि त म कठै मृत्यु मुखमा। स्वभावैले हो वा अविदित कुनै कर्म वश हो, दशाले हो यद्वा कुटिल विधिको कोप वश हो। नजाने केले हो प्रकृति जननीको मुखभरि, जम्यो कालो पोतो मधुर मुख शोभा सबहरी। मदारी झैँ छोप्तै नजर सबका गुम्म कुहिरो, घुस्यो मानु रोप्तै मुटु बिच तिखो शीत सुइरो। जगतमा चौतर्फी मलिन झुसिलो भाव भरियो, दिनश्रीको साथै तन सकल मेरो गगरियो। पिट्यो पाता कस्तै विकट रिपु भई शीत सठले।
तुसारोले मार्यो शिर सब थिची लाती हठले। चुट्यो टोक्यो ठोक्यो अदम हिमले हुर्मत लियो, हुरीले मुन्ट्यायो विकट गलहात्ती तक दियो। बसेको बाटोमा गुठिल गठरी साथ धनको, फसेको फन्दामा कुटिल कपटी दस्यु जनको। कठै कोही निर्धो विकल बटुवा झैँ म बिचरा, भए त्यो पिट्टाले हलन चल यदवा अधमरा। चुहाई दिकदारीसित मलिनासु तपतपी, कठै त्यो पिट्टाको कठिन पिरबाधा सब खपी। मरुन्थे साथैमा दिन पनि अँध्यारो मुख गरी, सधैँ रुन्थ्यो मेरो अनुकरण गर्दै धरधरी। कडा त्यो ठन्डीले सकल मुटुको ताकत जति, चुसिहाल्यो थाल्यो विवश दुनियाँ खुम्चिन अति। बिदा भइगो मानु उपचय कला विश्वभरको, म जस्ता नङ्गाको उस बखत गर्ने खबरको। कुनै रुन्चे जस्तो मलिन सविता दक्षिणतिर, कुनामा झुल्कन्थे तर तिनी रहन्थे क्षणभर। थियो सारा पृथ्वीभर अघि पछि केवल खडा, धमिलो ठन्डीको अति कठिन साम्राज्य तगडा। आहा त्यो बेलाको क्षणिक पनि आलोक रविको, मिठो मर्मस पर्सी सरस कविता झैँ सुकविको। ठुला साना निर्धा धनिक सबलाई सम थियो, ममा जसले गर्दा अतुल समता जागृत भयो। म आत्तिन्थे ज्यादा जुन तुहिन पर्दा शिरभरि, गुटी लम्बा उसकै गिरिवर सबै स्वच्छ पगरी। बहाडी भई हाँसी मुसु मुसु रसिलोपन धरी, कुरा गर्थे मानु अमरपुर हेर्ने सुरगरी। उज्यालो वा राम्रो सकल तिनको स्फूर्ति दृढता, प्रभा हेर्दा हेर्दै विलय हुन थाल्यो विकलता। उदायो खम्बा झैँ अटल रहने साहस ठुलो भयो, जसले मेरो मरण भएको ग्रन्थि खुकुलो। विचार ज्योत्सनाले जुन जति थियो दोष मनको, सबै धोयो ल्यायो अभिरुचि तपोरूप धनको। विपद बाधा निन्दा स्तुति कठिन शीतोष्ण सब त्यो, सही बस्ता केही समय अथवा जीवन बित्यो। ली श्रद्धा एकै परहित महामन्त्र जपको, बनी खम्बा जस्तो कठिनतम त्यो दीर्घ तपको। गरे जस्तो मैले जुन जति कुराको अनुभव, म त्यो जम्मा जम्मी कहन कसरी सक्दछु अब। यता माथि निलो गगन तल विस्तीर्ण धरणी, उता शैल श्रेणी उभयतिर त्यो दीर्घ सरणी। त्यता ठाडै बग्दी मधुर जलले पूर्ण तटिनी, तपस्याका साक्षी सबतिर खडा छन् अझ पनि। कडा त्यो ठण्डीका दिवस रजनी पक्ष महिना, सबैमाथि गर्दै जिउ जकडले शीतल टुना। बिते सुस्तै सुस्तै गठन तनको खुब दरियो, विपद बाधा ज्यादा सहन सक्ने शक्ति भरियो। म त्यो बेलादेखि प्रतिदिन कडा पुष्ट बलियो, हुँदै आए पाई कठिन तपको स्वाद गुलियो। अघिको शीतोष्ण प्रवृत्ति सब बाधा पर सर्यो, विधाताले मानु अभय पदमा दाखिल गर्यो। त्यसै बेलादेखि किन किन ठुलो कौतुक गरी, सबैमाथि छर्दै तरुणतम शोभा सुनहरी। बसन्त श्री ठाडै सुरनगरदेखि तल झरिन्, धरित्रीमा मानु सुखमय नयाँ जीवन भरिन्। नयाँ हावा लाग्यो जलथल भयो मन्जुल नयाँ, नयाँ हर्कै भावोदय हृदयको कौतुक नयाँ। नयाँ बोली चाली विषय रुचि निस्क्यो सब नयाँ, नयाँ भइगो मानु समय गतिले गैर दुनियाँ। अँध्यारो पर्दा त्यो सहजसित फारेर त्यसरी, फिजारी चौतर्फी मधुर सुख सौन्दर्य लहरी। बसन्त श्री गर्थिन् सब तरुलतामा चहचह, छचल्किन्थ्यो जसले प्रणय रसको निर्मल दह। ठिटी झैँ गर्थिन् ती नटखट छिटी झन् पयरमा, थिइन् दल्दै चल्थिन् अबिर अथवा फागु शिरमा। हावा सुस्तै सुस्तै चपलाउनको अञ्चलधरी, कुरा गर्थ्यो मानु मधुर मोहनीको बसपरी। त्यही फागुद्वारा उस बखत मेरो शिरभरि चढ्यो चिल्लो लाली टलक अथवा माणिक सरी। म यो देखि आफै मन मन बडो गदगद भई, बसन्त श्रीलाई प्रणय फुलको अञ्जली दिएँ। चढाएको मैले प्रणय फुलको अञ्जली मलाई तत्कालै प्रथम वरवा नम्बर दिए। घुमिन् नाचिन् खेलिन् हर किसिमको कौतुक गरी, बसन्त श्री उर्ले भुवन भर आनन्द लहरी। म त्यही बासन्ती मधुर छविको रङ्ग रसमा डुबी पौडी खेल्दै पल पल लिँदै दिव्य सुषमा। डटे चौबाटोमा पथिक जनको आश्रय गरी, सबै लागे मेरो प्रणय वश भई गर्न सरनी। त्यहाँदेखि मेरा जति जति बिते जीवन घडी, उति खुल्दै आए क्रमसित विपदका हातकडी। यता यो पृथ्वीमा निरतिशय सौन्दर्य भरियो, उताको खातामा तरुण तपसी नाम दरियो। उताको खातामा तरुण तपसी नाम दरियो। मसित सब बताई यी मिठा सत्य बात, नयन युगल चिम्ले सिद्धले शान्ति साथ। हृदय बीच बिलायो श्वास निश्वास सारा, मुनि मन पुगिहाल्यो पट्ट पल्लो किनारा। मुनि मन पुगिहाल्यो पट्ट पल्लो किनारा। इति चतुर्थ विश्राम। तरुण तपसी पाँचौं विश्राम। पञ्चम विश्रामको बालकृष्ण समले दिएको शीर्षक रुखमा चरा। यस विश्राममा तरुण तपसीले तपस्या बोध गरेको प्रसङ्ग, लेखनाथ पौडेलले प्राप्त गरेको मानवतावादी चिन्तनको प्रसङ्ग, त्यसैगरी रुखमा चराहरू बास बस्न आएको र ती चराहरूलाई सिकारीहरूले मारिएको प्रसङ्ग, खास गरी तपस्या बोध कसरी भयो भन्ने चर्चा, रुखको फेदमा चौतारी बनाएको प्रसङ्ग र रुखले बटुवाहरूलाई शीतल छहारी दिएर आनन्द तुल्याए जस्तै आफ्ना कविताबाट पाठकहरूलाई आनन्द तुल्याएको कविको आफ्नै कुरा, चराबाट उत्पत्ति भएको सङ्गीत लहरीको वर्णन र सङ्गीत ज्ञानीहरूको गुरुको रूपमा चरालाई स्थापित गर्नु। अभिधाको अर्थबाट हेर्दा रुख र चराको वर्णन अत्यन्त रोचक र सशक्त बन्न पुगेको देखिन्छ। चरालाई मानिसहरूले मट्याङ्ग्राले हानी हानिकन मार्न खोज्दा को कहानी सुन्दा 97 सालको शहीद काण्डलाई कविले सङ्केत गर्न खोजेको कुरा पनि बुझिन्छ। यस विश्रामले करुण रसको सफल प्रयोग गरेको छ। मान्छेभित्र मानवत्व हराउँदै गएर दानवत्वको विकास हुँदै गएको, अरूको पीडालाई बुझ्न सक्ने सामर्थ्य हराउँदै गएको र चराको चिरिबिरीलाई ईश्वरीय विश्वविद्यालयको रूपमा कविले लिएको कहानी पनि यहीँ वर्णन छ। यो पाँचौं सर्गमा 27 पद्यहरू छन् जम्मा, जसमध्ये सुरुको वियोगिनी छन्दको पद्य, अन्तिमको मालिनी छन्दको पद्य, जम्मा गरी बीचमा 25 श्लोक शिखरिणी छन्दको गरी 27 पद्यहरू छन्। सुरु गरौँ। पञ्चम विश्राम। वियोगिनी छन्द। वचनामृत त्यो पिए जति दिलमा प्यास बढ्यो अहो उति, अब त्यो कब पाउला भनी अडी निश्चल दीप झैँ बनी। आहा। अब शिखरिणी छन्द। चल्यो सुस्तै भित्री पवन अथवा स्पन्द मुटुमा, पर्यो सानो रेखा स्मित किरणको ओष्ठ पुटमा, खुल्यो जोडी लामा कमल दल जस्ता नयनको, प्रभा झल्क्यो राम्रो दिवस मणिको झैँ बदनको, निराशाको पर्दा मलिन मनको भेदन गरी मुटुमा झल्काई अति रुचि र आलोक लहरी। उनी बोले फेरि जलदसरी धीर ध्वनि गरी, तिजो सुन्दा सुन्दै विलय तक हुन्थे हरिहरी। बिताई वा भोगी विकट हिमको सङ्कट सबै, म रस्तामा त्यस्तो किसिमसित बस्ता अटल भई। ठुला साना सारा पथिक पथको मङ्गल सरी, मलाई सम्झन्थे प्रणयसित घुम्थे वरिपरि। थियो बाल्यावस्था जुन बखत मेरो उस घडी, दगुर्थे लत्याई जुन पथिक अन्धारी पुसरी। उनैको देख्दै त्यो अति मतलबी भाव मनको, दया साथै हाँस्थे फगत मुख हेर्थे गगनको। तपस्याको अग्लो भवन बीच चढ्ने असजिला, कडा दैवी बाधामय अति नराम्रा खुडकिला।
सबै नाघे देखे नगिच नगिचै लक्ष्य परिधि भयो जसले गर्दा बहुत हलुका जीवन विधि। त्यहाँदेखि झन झन डबल गतिले कति नअडे ममा बढ्दै आयो तरुण भय शोभा हर घडी। मुटुको कमजोरी भय शिथिलता संशय उड्यो। जगतको कल्याण व्रत विषयमा साहस बढ्यो। सबै आउन पाउन प्रणय सुखद्वारा हृदयको, कसैलाई मेरो नगिच नरहोस् नाम भएको। म भन्थे झुम्मिन्थे पथिक सब राति, तर तिनी नबस्नाले हुन्थे मन मन अलि खिन्न म पनि। म मौनी एकाकी प्रिय घरबटी आश्रम खुला, चुलो चम्को लाई खचित नगिचै लाखन शिला। उता मिठो पानी सब तरहले बास सजिलो थियो, अग्लो होचो जमिन तर सुतता असजिलो। त्यसैले हो यदबा अविदित कुनै कार्यवश हो, दयाले नै हो वा अरू अरू कुनै स्वार्थवश हो। नजाने केले हो अलि दिनपछि ग्राम्य जनको ठुलो धारो लाग्यो तह बितह हेर्दै जमिनको। खनी ढुङ्गा माटो कमर तक मेरो सब पुरी, चिने चौकी चाक्लो उपर छपनीले समगरी। म त्यो चौकी माथि झलमल बने गोल गजुर, कठै गर्थ्यो तल्लो हर तर तलैबाट उजुर। सहु सर्दी गर्मी बहुत बलियो आसन कस, रहु चौकी भित्रै कठिन तपको भोग सकस। भनी मानु मेरो स्थिति नियमको बन्धन गरी विधाताले बार्यो अति कठिन बारै वरिपरि। जमाए लाचारी सित जमिनमा आसन कडा, बन्यो छायाशाली उपर भरिलो गोल मुहुडा। जति जस्तो आओस् नियति बस सीता तपहुरी, भए त्यो हेलैले सब सहन सक्ने ननिहुरी। विपत्ता चौकीमा हलन चल पाऊ तल तल, निदाए तन्काए तन तन निदैमा रसबल। धरित्रीको भित्री अमृत गुण सर्वत्र फिजियो, अवस्थाले मेरो अझ मधुरिमाको पथलियो। कुनै कालो चिल्लो घनसम जटा मण्डल घन, पुग्यो माथि भइगो सफल सब संकल्प सपना। फुक्यो छाती लम्बा प्रबल भुजको मण्डल मनी, सुखैमा बित्ने भो पथिकहरूको दीर्घ रजनी। भरिलो त्यही बढ्दो रुचिल रुचिले आदर गरी, दियो निम्ता डाक्यो चपल चिडिया लाखन थरी। जटाको टुप्पामा अभयसित बोल्दा तिनीहरू, म भन्थे यही सारा विहग कुल हो किन्नर गुरु। म देउता त्यो चौकी विधि विहित देवालय सरी, पुजारी भई बस्थे चपल चिडिया लाखन थरी। थियो तिनको पूजा विधि ललित लीला रसमय, म दिन्थे पूजाको फल अतुल विश्रान्ति अभय। तिनै मेरा प्यारा अतिथि रसिला बान्धव तिनै, तिनै सारा सच्चा सहचर छिमेकी पनि तिनै। तिनैलाई ठान्थे परिजन तथा जीवन पनि, तिनै मिल्दा बन्थे भुवनभर सर्वोत्तम धनी। पखेटाको हमको स्वर मधुरिमा कण्ठ तटको, हलुङ्गो नङ्ग्राको पकड ठुङ्ग त्यो चन्चुपुटको, चन्चुपुट चुच्चो। मुटु छेड्दै जाने छनक छवि सङ्गीत नचरी, म सम्झन्थे सारा मधुर परमानन्द लहरी। विधाताले मेरा उपर करुणाको बस गरी, स्वयं वर्षाएका अमर नगरीका फुलसरी। थिए सारा प्यारा विहग तरती भुर्र सहसा, उडी जाँदा देख्थे किन किन अँध्यारा दश दिशा। कुनै बेला भेला भई विहग सारा कचहरी, जमाएको देखि हतमती सिकारी अघिसरी। मट्याङ्ग्राले ठोक्यो अवसर बुझी टन्न बलले, खस्यो ची गर्दै कठिनसित एउटा अरू चले। कतै चल्दो फिर्दो प्रकृति पुतली त्यो निमिषमा, अकालैमा त्यस्तो गतिसँग परी काल वशमा। लडेको देख्नाले हृदय सहसा चर्र चिरियो, दया ज्यादा लाग्यो नयन युगको मोती छरियो। आँसु। सिकारी संहारी अबुझ हतभागी मनुजको, थियो कस्तो कस्तो विकट अनुहारै दनुजको। अठ्यायो त्यसले त्यो झटपट गई घायल गरी, छुना साथै निस्क्यो कठिनसित ची ची चिरिरिरी। व्यथाको जो ज्वाला विकल उस चित्कार रबमा, थियो त्यसको थोरै असर दुनियाँको हृदयमा। हुँदो ता कालो धरणी तल कैलाश सदन, बनी जान्थ्यो लोभी मनुज पनि हुन्थ्यो त्रिनयन। चरीको त्यो ची चीमय रुदन वा क्रन्दन कडा, थियो जान्नेलाई अमरकृत विद्यालय खडा। आहा। चरीको त्यो ची चीमय रुदन वा क्रन्दन कडा, थियो जान्नेलाई अमरकृत विद्यालय खडा। नसम्झी त्यो केही अबुझ सठले भित्र मनमा, चरीलाई पक्ड्यो शिव शिव तुरुन्तै जमिनमा। निभ्यो साह्रै राम्रो अमरपुरको दीप छिनमा, गिर्यो कालो पर्दा भयचकित मेरा नयनमा। चरीको चीचीमा उस बखत मैले जुन कुरा सुनेथे त्यो सुन्दा तिमी पनि हुनेछौ अधमरा। हुन त बहुत सानो किन्तु गम्भीर भारी, विहगवद कहानी कष्टले त्यो उतारे। अलिछिन्न तपसीले अश्रुधारा बगाए, नयन युगल फेरि शून्यमा नै लगाए। नयन युगल फेरि शून्यमा नै लगाए। इति पञ्चम सर्ग, पाँचौं विश्राम पनि समाप्त भयो। हरि ओम तत्सत।